दर्शक महानुभावहरू, अहिले हामी अनसिन वारमा छौँ। विश्व कोभिड-19 को यो मारसँग जुझिरहेको छ र वैज्ञानिकहरू, विभिन्न धारका व्यक्तित्वहरू अहिले लडिरहेका छन् र आफ्नो देशका नागरिकहरूको जीव ज्यान सुरक्षित राख्नको लागि अहोरात्र खटिराख्नु भएको छ। र नेपालको परिस्थिति, नेपालको पछिल्लो कुरा अलिकति हामीले नजिकबाट हेर्ने हो भने दुईजनाको मृत्यु पनि भएको छ। यो दुःखद घटना हो होइन। र धेरै व्यक्तित्वहरू सङ्क्रमित हुनुहुन्छ र हामी र विशेष रूपले अहिले कुराकानी गरिरहेका छौँ र दुईजना व्यक्तित्व हुनुहुन्छ, उहाँले देशको नाम अन्तर्राष्ट्रिय रूपमा धेरै माथि उठाइदिनु भएको छ र नेपालको शान र मानलाई चाहिँ अझै व्यापक रूपले विश्वभरि फैलाइदिनु हुने महान हस्तीहरू दुईजना आदरणीय दाई दीपक विष्ट दाई र त्यसै गरी आयशा शाक्य भाउजू, म दुवैजनालाई अन्तर्राष्ट्रिय लेभलको इन्टरनेसनल बिग डिस्कोर्समा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
हजुर, र आयशा शाक्य भाउजू आराम हुनुहुन्छ?
हजुर, आरामै छु। हजुर।
ओके, दीपक दाई?
हजुरलाई के छ?
म पनि ठिक छु।
हामी घरमै छौँ, आराम छौँ। देशमा लकडाउन चलिरहेछ र सरकारको नियमलाई हामीले पूर्ण रूपमा पालना पनि गरेका छौँ। र बिचमा अलिकता हामी केही राहत दिनलाई पनि बाहिर हिँड्यौँ, तर पनि फेरि यो हाम्रो जुन प्रकारले रफ्तार, यो सङ्क्रमितको रफ्तार बढ्दै गयो र एकदमै देशमा चाहिँ 10जना, 15जना, 20जना मात्रै भनिराख्दाखेरि अहिले चाहिँ 250 भन्दा बढी नाघिसकेको अवस्थामा केही एक दुईजना चाहिँ मरिसकेको अवस्थामा हामीलाई चाहिँ अब अलिअलि डर लागिरहेछ। र अहिले चाहिँ अब पूर्ण रूपमा पहिला सबैजना चाहिँ घरमा बसेर सरकारको नियमलाई चाहिँ हामीले सरकारको निर्देशनलाई पालना गर्नु पर्यो र पहिला कोभिडलाई जित्नु पर्यो भनेर अहिले चाहिँ हामी घरमै बसेका छौँ।
ओके, भाउजू घरमै हुनुहुन्छ होइन? अब दाइ घरमा हुनुहुन्छ भनेपछि हजुर पनि घरमै हुनुहुन्छ?
हजुर, एकदमै। हजुर, हामी त घरमै छौँ। लकडाउन सुरु भएदेखिकै हाम्रो कामकाज सबै बन्द होइन। ट्रेनिङ पनि अब जुन बाहिर ट्रेनिङ हाम्रो नेसनल भनौँ न हाम्रो एकाडेमीमा भइरहेको ट्रेनिङ पनि बन्द भइसकेको थियो। सो त्यो कारणले गर्दाखेरि घरमै बसेर हामी चाहिँ आफ्नो डेली रुटिन चाहिँ हामी गरिरहेछौँ। सो हामी घरमै छौँ भनौँ न।
र आयशा भाउजू र त्यसै गरी दीपक दाई, तपाईँ दुवैजनाको कन्सेप्ट हो अहिले यो हामी एकदम पेन्डेमिक होइन के अरे सिचुएसनमा छौँ, एकदम क्रिटिकल सिचुएसनमा छौँ, विश्व त्यो फेजमा छ, भोकमरी पनि छ, दिनभरि काम गर्ने र साँझ खाना खाने चुलो बल्ने सिर्जनाको एउटा चाहिँ परिस्थितिमा नेपाल छ होइन, गरिबीको रेखामुनि छ। र के सहमतिमै त्यो ठुलो ठुलो हेर्न नसकेर तपाईँले सहयोग गर्नुभएको मैले देखिरहेको छु, तपाईँ आफै पनि राहत वितरण गरिराख्नु भएको छ दुवैजनाले। सो दीपक दाईबाट। हजुर
होइन, अब मैले चाहिँ अब दुइटैको हामी सहमतिमै हामी अगाडि बढेका हो।
हजुर हजुर
र नेपालमा बसिसकेपछि जब यो प्रब्लम देखिसकेपछि सबैजना खेलाडीहरू, म तपाईँको यो एकदमै पपुलर च्यानलबाट भन्न चाहन्छु, सबैजना खेलाडीहरू र खेलकर्मीहरू चाहिँ आफ्नो तरिकाले चाहिँ केही न केही तरिकाले सहयोग गरिरहेका छन्।
हजुर
विदेशबाट होस्, विदेशमा बसेका पहिलाका सिनियर खेलाडीहरू प्लस नेपालमै भएका पनि मेडलिस्ट खेलाडीहरू जो चाहिँ साउथ एसियन गेममा अस्तिको गोल्ड मेडल र मेडल खेलिएका खेलाडीहरूले अहिले चाहिँ सरकारले यही लकडाउनको बिचमा चाहिँ भनेका राशि पुरस्कार चाहिँ दिएको हुनाले त्यो राशिबाट केही कुरा हामी चाहिँ केही कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर सबै खेलाडीहरू लागिरहेछन्।
हजुर
र यो राम्रो कुरा पनि हो, किनभने देशमा जब सङ्क्रमण हुन्छ, देशमा जब समस्या हुन्छ, हामी जहिले पनि भनौँ न खेल्दाखेरि पनि त देशकै लागि झन्डा बोकेर हिँड्ने हामी खेलाडीहरू हो भनेपछि देशमा प्रब्लम पर्दाखेरि हामी जानु जुट्नुपर्छ भनेर हामी चाहिँ सहमतिमै अगाडि बढेका हौँ।
हजुर
र हामी मात्रै छैनौँ, सम्पूर्ण खेल जगत र खेलाडीहरू, धेरैजना खेलाडीहरू, मनकारी खेलाडीहरू छन् यसमा लागिरहेछन्, अहिले पनि लागिरहेछन्। त्यही भएर हाम्रो देश हो यो, यो देशमा हाम्रो पनि केही सानो कन्ट्रिब्युसनले अलिकता राम्रो हुन्छ भने किन हामी नगर्ने भनेर हामी सहमतिमै अगाडि बढायौँ। हाम्रो सहयोग ठुलो नहोला तर पनि केही मान्छेलाई चाहिँ राहत चाहिँ अवश्य नै हुनसक्छ भनेर हामी अगाडि बढेका छौँ र यो क्रम जारी नै छ। र बिचमा चाहिँ अहिले जुन एकदमै कडा लकडाउनको व्यवस्था गरेको छ सरकारले, त्यही भएर हामी चाहिँ पास नभइकन बाहिर जान नपाएको कारणले गर्दाखेरि हामीले दिने भनेको दुई तिन ठाउँमा हामी दिन सकेका छैनौँ। अवश्य नै त्यो ठाउँमा हामी पछि चाहिँ दिनेछौँ। यो सहमतिमै हो, यो कसैको प्रेसरमा होइन, सहमतिमा हो। हाम्रो सानो कन्ट्रिब्युसनले कसैलाई राम्रो घरको चुलो बल्छ र राम्रो हुन्छ भने चाहिँ किन नगर्ने भनेर हामीले चाहिँ सरकारले दिएको त्यो जुन प्राइज मनी छ त्यसलाई चाहिँ हामीले सर्टेन ठाउँमा चाहिँ युटिलाइज गरेको हौँ। र म तपाईँलाई भन्न चाहन्छु, म खेलाडी सङ्घको पूर्व अध्यक्ष पनि रहेको हुनाले मैले खेलाडी सङ्घमा हुँदाखेरि खेलाडीहरूको हकहितको लागि र खेलाडीहरूको प्रब्लमको लागि हामी जहिले पनि अगाडि बढेका थियौँ। र यो जुन सोसियल वर्क छ देशमा, बडा मजा आउँछ सोसियल वर्क गर्नको लागि होइन।
हजुर,
र आफूसँग जति दक्ष हैसियत छ त्यो अनुसारले हामीले केही समाजसेवा गर्न पायो भने चाहिँ मलाई लाग्छ यो मन्दिरमा गए जस्तै हो। मन्दिरमा गएर जब जति शान्ति पाउँछ।
ओके। आइसा शाक्य भाउजू होइन, म यहाँ भाउजू दाई भनेर रुचाउँछु, किनभने आदरणीय दाई दीपक विष्ट दाई हामी हाम्रो देशको कीर्तिमानी खेलाडी होइन, र तपाईँले पनि पछिल्लो समयमा त एउटा किसिमको स्वर्ण पदक विजय गर्नुभयो, त्यो तपाईँको लागि मात्रै नभएर आम देशको लागि, देशको नाम विभिन्न ठाउँमा झल्किएको छ। र म त सहमत छु दाईको त्यो कामको, मैले त्यो विचारको म ताली पिट्न चाहन्छु। र भाउजू तपाईँ सहमत हुनुहुन्छ पक्कै पनि, त्यही भएर तपाईँ पनि फिल्डमा जानुभयो, राइट? थप एड गरिदिनुहोस् र दाईले सुरुमा यो कुरा अगाडि सार्नुभयो कि या भाउजूले, या दुवैजनाले सँगै?
अवश्य पनि म एकदमै सहमत छु यो कुरामा, किनभने भनौँ नि उहाँले नै भनिसक्नुभयो हामी दुवैजना सँगै हिँडेको हौँ होइन।
हजुर,
मलाई चाहिँ पहिलादेखि मन थियो, किनभने अब लकडाउन भइसकेपछि सबैजना मानिसहरूलाई चाहिँ अलिकति कस्तो भने नेगेटिभिटी भइरहेको थियो। अब घरमा बस्ने फर्स्टको 1 विक चाहिँ सायद सबैजना खुसी हुनुहुन्थ्यो, किनभने काम छैन केही छैन, घरमा बस्ने रमाइलो गर्ने भन्ने सिचुएसन थियो। तर जब यो लकडाउन बढ्दै गयो त्यसपछि चाहिँ मान्छेको मनमा यो कारणले गर्दाखेरि चाहिँ सधैँभरि काम गर्ने मान्छेहरू जो चाहिँ दुई छाक खानालाई होइन काम गर्छन् दिनभरि, उनीहरूलाई पनि भनौँ न धेरै गाह्रो भइसकेको थियो। 1 विक त उनीहरूले त्यो बिताए, तर त्यसपछिको के त उनीहरूको भनौँ न दिनचर्या एकदमै गाह्रो, उनीहरूलाई एकदम अप्ठ्यारो हुने स्थिति भइसकेको थियो। सो यो कारणले गर्दाखेरि अब हामी चाहिँ सरकारको नियम पालना गरेर हामी घरमै बसिरहेका थियौँ, केही नगरिकन। अब गर्ने त कसरी गर्ने सहयोग, किनभने लकडाउनमा सबैजना घरमै बस्नु, सुरक्षित बस्नु भन्ने एउटा जुन यो नियम थियो, त्यो कारणले गर्दाखेरि केही सोच्न सक्ने स्थितिमा थिएन। तर जब भनौँ न मान्छेहरू एउटा सेफ्टी मेजर लिएर अगाडि बढ्न सक्छ भन्ने र खेलाडीहरूले देखाइसकेको थियो, मेरो सम्पूर्ण भनौँ न मेडलिस्ट दाइ दिदीहरू चाहिँ अगाडि बढेर हेल्प गरिरहनु भएको होइन। त्यो कारणले गर्दाखेरि मनमा त थियो कसरी हेल्प गर्ने भन्ने मन त थियो, तर कसरी गर्ने भन्ने सिचुएसनमा उहाँहरूले मलाई आइडिया दिनुभयो। सो त्यो कारणले गर्दाखेरि मैले उहाँसँग सेयर गरेँ, उहाँले पनि मनमा राखिरहनु भएको रहेछ, तर हामीहरू चाहिँ भनौँ न कुरा चाहिँ सुरु भएको थिएन। तर जब सुरु भयो हामी दुवैजनाको सहमति भएपछि नै हामीले ल अब यहाँ यहाँ जाने, हामी चाहिँ यहाँ यसरी हेल्प गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामीले डिस्कसन गऱ्यौँ र हामी चाहिँ अगाडि बढ्यौँ। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ लकडाउनमा केहीलाई राहत चाहिँ हामीले दिन सकेका छौँ, जसलाई चाहिँ हामीले भनौँ न खुसी हुनुभएको छ, उहाँहरूले चाहिँ अप्ठ्यारो परेको बेलामा जुन हाम्रो हेल्प पाउनुभयो त्यो कारणले गर्दाखेरि खुसी हुनुभएको छ र हामीले ब्लेसिङ्स पाएको छौँ। सो हामी त एकदमै खुसी छु र म त मनबाट नै एकदमै हर्षित भएको छु त्यो गर्न पाएकोमा चाहिँ।
ओके, thank you Ayesha भाउजू। र दीपक दाई, कहाँ कहाँ पुग्नुभयो राहत वितरणकै क्रममा, कहाँ कहाँ अहिलेसम्म, अलिक के भने हजुरकै मुखबाट सुनौ न।
होइन, अब म एउटा कुरा भन्छु होइन, जब राहत स्टार्ट भएको थियो र त्यसपछि हामीले चाहिँ प्रदेश सरकारलाई दिने क्यास पैसा दिने कि अथवा सेन्ट्रल गभर्मेन्टलाई क्यास पैसा दिने कि भन्ने कुराहरू पनि भएको।
हजुर हजुर,
पछि हामी सबैको सल्लाह बमोजिम अनि हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी ती मान्छेहरूसँग पुग्न सक्यौँ भने चाहिँ त्यो हामीलाई पनि बढी सन्तुष्टि हुन्छ र बढी इफेक्टिभ पनि हुन्छ भनेर भनिसकेपछि आइसाले चाहिँ बालबच्चाहरू जो चाहिँ अनाथ छन् उनीहरूलाई पनि गरौँ, त्यसपछि चाहिँ एकदमै असहाय मान्छेहरूलाई पनि गरौँ भनेपछि फर्स्टमा चाहिँ हामीले किर्तिपुरमा ब्लाइन्ड आँखै नदेख्ने मान्छेलाई हामीले चाहिँ जहाँ गयौँ, गएपछि हामीले 35जना त्यहाँको त्यो पुरै एरियाभरि 35जना जति रहेछन्। अनि उहाँहरूलाई चाहिँ हामीले राहत दिँदाखेरि यति खुसी भयो, त्यो ब्लाइन्डहरू बिचरा संसार नै नदेखेको मान्छेले केही राहत दिन पाउँदाखेरि हामी त हर्षित भयो। हाम्रो त उनीहरूको त्यो जुन कन्डिसन देख्दाखेरि चाहिँ हामी त भनौँ न केही हामीले केही सानो उहाँको 2-3 दिन भए पनि उहाँलाई चाहिँ एउटा राहत दिने चाहिँ दिन त दियौँ, तर उहाँले हामीलाई यति धेरै ब्लेसिङ दियो। आइसालाई पनि चिन्ने होइन, बिचराहरू नदेख्ने भए पनि सुनेर हामीलाई चिन्दा रहेछन्, खेलाडी भनेर माया गर्दा रहेछन्, उनीहरूले हामीलाई धेरै आशीर्वाद दियो र हामी त साँच्चै नै आफ्नो ठुलो मन्दिरमा गएको जस्तो, पशुपतिमा गएको जस्तो हामीले फिल गऱ्यौँ। त्यसपछि चाहिँ अर्को दिन चाहिँ हामी अनाथ बालबालिका जुन जहाँ चाहिँ 60-62जना आमा बुवा नभएका अनाथहरू बस्छन् र एउटा संस्थाले गर्छ। त्यो चाहिँ आइसाले नै भनेको कि यहाँ चाहिँ पहिला पनि आइसाहरू गएर गरिसकेका रहेछ 2 वर्ष अगाडि, त्यही ठाउँमा जाउँ भनेर भन्दाखेरि त्यहाँ पनि बडा आनन्द आयो कि ती बालबच्चाहरूले अवश्य नै हामीलाई चाहिँ धेरै नै माया गरे। त्यहाँ त ताइक्वान्डो पनि खेल्दा रहेछन् र हामीलाई एकदमै नाम सुन्नेका रहेछन्। बडा आनन्द आयो, त्यो दिएको यति आनन्द आयो होइन। त्यो चाहिँ बडा गुड मेमोरी पनि भएको छ, गुड फिलिङ्स पनि भएको छ। त्यही भएर हामीले दक्ष अनुसारले हामीले अझै पनि
ओके, अब हामीले जसरी तपाईँ दुईजनाको एउटा नाम शिखरको चुचुरोमा होइन, सगरमाथाको चुचुरोमा भन्न म रुचाउँछु र खेल क्षेत्रमा जति प्रगति, जति मेहनत, दुःख कष्ट गर्नुभयो र दाईको दुःख कष्टलाई पनि मैले पढेको छु, अध्ययन गरेको छु। हामी त सानै थियौँ र भाउजूको पनि एउटा होइन बच्चा, सानो बच्चा, काखी बच्चा, दुई बच्चा सँगसँगै तपाईँले पदक जित्दै गर्दा पनि हामीलाई एउटा फेरि गौरवलाई फिल भएको, we really feel proud of you, I'm proud of you भन्न चाहन्छु। र जस्तो दीपक दाई अहिले जो यो समाजसेवाको कार्यतिर अग्रसर हुँदै गर्दा हजुर दुवैजना सन्तुष्ट हुनुहुन्छ, अझ योभन्दा व्यापक रूपले जाने योजनामा हुनुहुन्छ, अलि यो पनि बताइदिनु न।
अब यो चाहिँ कस्तो हो भने हामी चाहिँ मेन हाम्रो काम भनेको चाहिँ म एज ए कोच छु।
हजुर
एज अ कोच मैले खेलाडीहरूसँग खेलाउने हो, खेलाडीलाई खेलाउने, अझै खेलिरहेको छ।
हजुर
र हाम्रो अहिले दिनचर्या पनि खेलाडीहरूसँग चाहिँ हामी ट्रेनिङ पनि गर्छौँ। बिहानको जुम क्लासमै हामी ट्रेनिङ क्लास चलाएको छौँ। त्यसपछि हाम्रो बच्चाहरू पनि जुम क्लासमा चाहिँ पढाइ हुन्छ र हाम्रो घरको कामहरू पनि हुन्छ।
हजुर।
साथसाथै अब आफूसँग जति शक्ति छ, जति दक्ष छ, त्यो अनुसारले हामीले चाहिँ सोसियल काम गर्नु नै पर्ने हुन्छ। र हामी देशको लागि मेरो भनौँ न 40 वर्ष भइसक्यो कि म देशको लागि खेलिरहेको छु र यहाँ नेपालमा बसिरहेको छु भने मेरो अन्तिम साससम्म मेरो बाँकी रहेको जीवन पनि नेपालमै बस्ने र खेलकुद मार्फत, खेलाडी मार्फत र के भनौँ न खेलकुद क्षेत्रबाट मैले देशको लागि के योगदान दिन सकिन्छ त्यो त गर्ने नै हो। तर त्यसपछि चाहिँ आयो कुरा यो सोसियल वर्कमा धेरै प्रकारको सोसियल वर्क हुन्छ होइन। त्यही भएर आफूले जे सकिन्छ, जस्तो सकिन्छ होइन, जहाँ अब कहीँ भोलिन्टरी होला, कहीँ फाइनेन्सियली होला, थोरै थोरै आफ्नोसँग क्षमता भए अनुसारले हामीले अवश्य नै अन्तिम साससम्म यो देशको लागि र यो खेलकुदको लागि लड्ने हामी दुईजनाकै सपना छ र हामी अवश्य नै यो सपनामा हामी यो अगाडिको यो लक्ष्यमा हामी अगाडि बढिरहेछौँ। त्यही अनुसारले हामी अगाडि बढ्छौँ।
Okay, thank you. Ayesha Shakya madam, BBC लगायत विभिन्न मिडियाहरूमा पनि तपाईँको भिडियो हामीले हेर्न पायौँ होइन, र सानो बालकलाई चाहिँ सिकाउँदै गर्दाखेरि हामीले अब देशको पछिल्लो आउने पिँढीलाई चाहिँ हाम्रो आइसा शाक्य, दीपक दाईहरू जस्ता व्यक्तित्वले एउटा प्रोडक्सन भनौँ न, त्यस्तो एउटा होनहार व्यक्तित्वको जन्म दिँदै छन् भनेर बुझ्दा फरक पर्छ।
यसमा चाहिँ म के भन्न चाहन्छु भने मलाई हामीलाई नै भनौँ न, हामीलाई थुप्रोले क्वेसन गर्नुभएको छ कि अब दुईजना छोरालाई खेलाडी बनाउने, इन्टरनेसनल प्लेयर होइन, हामी जस्तै बनाउने हो कि नै भनेर क्वेसन गर्नुभएको छ।
हजुर।
अब हामी दुईजनाकै पासमा हाम्रो बच्चाहरू हिँड्यो भने हामी अवश्य पनि धेरै नै खुसी हुनेछौँ होइन। तर यदि बच्चाले प्रोफेसनल आफ्नै रोज उसको इच्छा छ, खेल्ने इच्छा छ भने हामी एकदमै खुसी छौँ। तर उसले खेलेर पनि अर्को काममा इन्ट्रेस्ट देखायो अथवा अर्को प्रोफेसनल अर्को करियर चुज गर्यो भने त्यसमा पनि हामी धेरै खुसी हुनेछौँ। तर मलाई लाग्छ बच्चाले चाहिँ हामीले जसरी भनौँ न मन लगाएर गरेका थियौँ, मन लगाएर खेलेका थियौँ, त्यसरी नै बच्चाले खेल्यो भने हामी त्यसमा खुसी हुन्छौँ। तर उसले त्यो ब्ल्याक बेल्ट मात्र भएर उसले पछि अर्को करियर चुज गर्यो भने त्यो उसको इच्छा हो, हामी त्यसमा चाहिँ केही पनि हामी भनौँ न हामीले चाहिँ रोकटोक चाहिँ हामी गर्दैनौँ। उसको इच्छाले चाहिँ हामी उसलाई आफ्नो लाइफलाई चाहिँ हामी जिउन दिन चाहन्छौँ।
ए आइसा भाउजू, तपाईँ आफै अलि बुवाभन्दा पनि आमालाई बढी थाहा हुन्छ होइन, र उहाँहरूको इन्ट्रेस्ट छ कि छैन यो फिल्डमा? जस्तो कि आइसा भाउजू र दीपक दाईले फोर्स गरेर कतै होइन आफ्नो बच्चालाई त्यतैतिर डुलाउन खोज्नु भएको कि, त्यो भनेको पनि त्यो साइकोलोजिकली प्रेसर हो भोलि होइन, र त्यसमा अलि यसलाई अलिकति स्पष्ट पारिदिनु। हजुर
होइन, हामीले प्रेसर त दिन खोजेका छैनौँ, किनभने मलाई लाग्छ अहिलेको स्पोर्ट्स भनेको, स्पोर्ट्स क्याटेगोरी भनेको चाहिँ एउटा बेसिक निड जस्तो भइसकेको सबैमा।
हजुर
पहिला अब हाम्रो टाइममा चाहिँ, हाम्रो जेनेरेसनमा चाहिँ त्यो बेसिक भन्दा पनि एउटा मान्छेको हबी, एउटा इन्ट्रेस्टको कारणले गर्दा खेलिन्थ्यो भने अहिले चाहिँ सबैलाई एकदमै बेसिक निड जस्तो भइसकेको छ स्पोर्ट्स अथवा भनौँ न एउटा फिजिकल एक्टिभिटिजहरू भनेको स्पोर्ट्स जस्तो भइसकेको छ।
हजुर
सो त्यो कारणले गर्दाखेरि हामीलाई बच्चालाई स्पोर्ट्समा यदि लगाउनै छ भने किन हामीले नसिकेको कुरा, हामीले कुरा किन नसिकाउन त भनेर हामीले चाहिँ उनीहरूलाई टेक्वान्डो स्टार्ट गरिसकेका छौँ। सो मलाई लाग्छ जब हामी खेलिरहेछौँ होइन, हामीले जुन मेडल जितेको हाम्रो जुन त्यो लिभिङ रुममा सजिएको छ, त्यो कारणले गर्दाखेरि हाम्रो बच्चाहरूमा पनि इन्ट्रेस्ट त छ, यो कुरामा टेक्वान्डोमा इन्ट्रेस्ट छ। सो त्यही कारणले गर्दाखेरि नै मेरो छोरा अहिले खेलिरहेछ। यदि उसले इन्ट्रेस्टै नभएको भए सायद उसले भन्थ्यो होला, किनभने सानो बच्चै त छ होइन, उसको मनमा त उसलाई मन लागेको कुरा मात्र गर्न खोज्छ नि त। उसले भन्थ्यो होला, मामु म खेल्दिनँ है, बाबा म यो गेम खेल्दिनँ, मलाई मन छैन भनेर भन्थ्यो होला। तर उसले अहिलेसम्म भनेको छैन, ऊ खेलि पनि रहेको छ र गरि पनि रहेको छ। कहिले काहीँ चाहिँ अब उसको मुड चेन्ज भइरहेको बेला मात्र उसले चाहिँ होइन म खेल्दिनँ भन्छ, तर पनि उसले त्यो बेला पनि उसले गरि चाहिँ रहेको हुन्छ। जब हामी अब नयाँ एक्टिभिटीहरू गर्छौँ होइन, टाइकोन्डोकै नयाँ किकहरू सिकिरहेको बेला ऊ पनि इन्ट्रेस्टेड भएर आउँछ, उसले देखाउँछ यो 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 गरे कसो होला भनेर उसले देखाउँछ कि। सो त्यो कारणले गर्दा मलाई लाग्छ हामीले जबरजस्ती भन्दा पनि उसको इन्ट्रेस्ट चाहिँ लागिरहेछ टाइकोन्डोमा। सो हामीले चाहिँ उसको इन्ट्रेस्ट देखेर नै अझै सिकाउने र अझ ट्रेनिङ गराउने चाहिँ हामीलाई भनौँ न रमाइलो भइरहेछ। यो लकडाउनमा चाहिँ अझै रमाइलो भइरहेछ कि उसलाई ट्रेनिङ गराउन चाहिँ।
दाइ, अहिले घरतिर अब होम क्वारेन्टाइनमा सबैजना हुनुहुन्छ होइन, र भित्रैबाट पनि तपाईँले ट्रेनिङ दिइराख्नु भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका मिटिङहरूमा पनि तपाईँ आफै सहभागी भइराख्नु भएको छ। अलि यो विषयमा गहन रूपले जानकारी दिइदिनु न हाम्रो दर्शक महानुभाव।
म अहिले आइसाले भनेको कुरामा अलिकता मैले थपेँ। कस्तो हो भने
थोरै हजुर।
जसरी अहिले हामीले बच्चालाई हामीले आफ्नो लिभिङ रुम नै हामीले चेन्ज गरेर खालि त्यसमा चाहिँ म्याट लगाएर हामीले चाहिँ त्यहाँ ट्रेनिङ सेन्टर जस्तो बनायौँ।
हजुर।
त्यसमा चाहिँ हाम्रो फिजिकली हामीलाई पनि सजिलो होस्, हामीले पनि ट्रेनिङ सजिलो होस् र बच्चालाई पनि ट्रेनिङ गर्न सजिलो होस् भनेर। अर्को कुरामा एउटा के हुन्छ भने अहिले संसारमा स्पोर्ट्स भनेको खेलाडीको लागि मात्रै होइन, स्पोर्ट्स फर अल भनेर सम्पूर्ण सबैलाई आइसक्यो। र अहिले हामीलाई हाम्रो साथीहरू र अरू पनि मेसेन्जरबाट हाम्रो सबैजना शुभचिन्तकहरूले तिमीले छोरालाई यस्तो राम्रो सिकाइरहेको छौ, अझ हामीलाई पनि देखाउ न, हामीलाई पनि देऊ न। सबैजनाले आफ्नो बच्चालाई चाहिँ एक्टिभ, डिसिप्लिन, स्वस्थ रहन एकदमै स्मार्ट बनाउन चाहन्छ कि त्यो चाहिँ फेरि स्पोर्ट्सबाटै हो। स्पोर्ट्स भनेको कोही चाहिँ यसलाई चाहिँ प्रोफेसनलिजम भनेको त पछि गर्ने हो, तर बेसिक निड चाहिँ यसको चाहिँ जुन फिजिकल फिट हुने कुरा हो त्यो चाहिँ स्पोर्ट्सले नै हो। त्यही भएर सबैलाई चाहिन्छ यो। त्यही भएर हामीले हाम्रो छोरालाई चाहिँ आफ्नो बाटोमा लाग्नुभन्दा पनि उसको स्वास्थ्यलाई सबैले आफ्नो बच्चालाई चाहिँ स्वस्थ र एकदमै तन्दुरुस्त राख्न खोज्छ, त्यो चाहिँ स्पोर्ट्सले नै पुरा गर्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले अहिले त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ र हामीले जहिले पनि फेसबुकमा र आफ्नो इन्स्टाग्राममा राख्ने कारण के हो भने त्यो कुराहरू बच्चाले हेरोस् र त्यो अरू बच्चाले पनि अलिकति आफ्नो घरमा एक्टिभिटी होस् र बच्चाले मात्रै होइन, आइसाले त्यहाँ आइसाको पनि त्यहाँ ट्रेनिङ भइरहेछ र आमाले पनि त्यो कुराहरू सिकोस् र आमाले पनि गरून् र स्वस्थ आमा पनि हुन्, स्वस्थ बुवा पनि होस्, स्वस्थ घरै स्वस्थ होस् भन्ने चाहिँ हाम्रो चाहना हो। र यो लकडाउनमा सबैभन्दा कोभिड-19 को सबैभन्दा राम्रो के अरे कसलाई हुँदैन भनेपछि जसको चाहिँ इम्युनिटी पावर बढी छ, जो चाहिँ स्वस्थ छ भनेपछि अहिलेसम्म संसारमा तपाईँले संसारमा कुरा गर्ने हो भने खेलाडीहरूलाई अहिले फेरि धेरै लागेको छैन, कमै लागेको छ, लागेको होला तर कमै लागेको छ।
Yes, exactly right. हजुर।
त्यही भएको कारणले गर्दा खेलाडीमा इम्युनिटी पावर बढी छ, खेलाडीले चाहिँ स्वस्थ छन्। त्यही भएर चाहिँ हामी सबैले खेलकुदलाई चाहिँ बुझ्नुपर्छ र स्वस्थ हुनुपर्छ, फिजिकल फिट हुनुपर्छ भन्ने एउटा सन्देश हामीले घरबाटै प्रवाह गर्न चाहिँ खोजेको हो। र हाम्रो बच्चा त खेल्दै छ।
र राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घभित्रका कुरा पनि गरौँ अब। हजुर।
अब रह्यो कुरा चाहिँ अब म एज अ नेसनल कोच, म नेपाल आर्मीमा पनि कोच छु होइन।
कोचको रूपमा, यस।
र हामीलाई थाहा थिएन यो जुममा ट्रेनिङ हुन्छ, के अरे यो अनलाइन ट्रेनिङ पनि हुन्छ भनेर। यो कोभिड-19ले त्यो पनि सिकाइदियो हामीलाई। र हामीले 5 दिन त हामीलाई थाहा थिएन, जब हामीलाई यो थाहा भयो त्यसपछि हामीले कन्फरेन्स, ओलम्पिकको कन्फरेन्समा पनि मैले भाग लिएँ यही जुमबाट। त्यसपछि ओलम्पिक कमिटीमा पनि कन्फरेन्समा भाग लिएँ। त्यसपछि हामीले किन हामीले हाम्रो ट्रेनिङ चाहिँ अनलाइन नगर्ने त भनेर भनिसकेपछि मैले नेसनल टिमका केहीजना साथीहरू जोसँग इन्टरनेट एक्सेस राम्रो छ उनीहरूसँग अहिले म 1.5 महिना भइसक्यो, बिहान 9 देखि 10:30 बजीसम्म इन्टरनेटमा हाम्रो ट्रेनिङ हुन्छ।
हजुर।
मैले सबै प्रोग्रामहरू बनाउँछु, उनीहरूले सबै ट्रेनिङहरू गर्छ। एकदमै बाहिरको जस्तो ट्रेनिङ नहोला तर पनि हाम्रो इन्डोर ट्रेनिङहरू चाहिँ हामीले एकदमै राम्रोसँग गरिरहेछौँ। त्यसपछि नेपाल आर्मीको खेलाडीहरूलाई पनि हामीले त्यही अनुसारले अगाडि बढाइरहेछौँ। र हाम्रो भनाइ के हो भने हाम्रो देशमा जति खेलाडीहरू छन्, खेलाडी फेरि खेलकुद यस्तरी यो लकडाउन लम्बिँदै गयो भने सबैजना खालि खाना खाने र खालि घरमा मात्रै बस्ने हो, खालि त्यत्तिकै केही पनि एक्टिभिटी नगरेर बस्ने हो भने हाम्रो खेलकुदको स्थिति जिरोमा आउँछ फेरि, र फेरि स्टार्ट गर्नु चाहिँ धेरै गाह्रो पर्छ।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि सबै खेलका खेलाडीहरूले चाहिँ एक्टिभ हुनु जरुरी छ। यो कोभिड-19 हामीलाई मात्रै आएको होइन, संसारभरि आएको छ।
र मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, जापानमा ट्रेनिङ सुरु भइसक्यो खेलाडीहरूले, चाइनामा ट्रेनिङ सुरु भइसक्यो, कोरियामा ट्रेनिङ सुरु भइसक्यो, फुटबल गेमहरू सुरु भइसक्यो।
हजुर, म्याचहरू भइरहेछन्।
हो, केही नियम चेन्ज भयो होला नि, तर पनि हाम्रो ट्रेनिङ सुरु भइसक्यो। त्यो अनुसारको अब नयाँ टेक्नोलोजी चाहिँ हाम्रो सरकारले पनि ल्याउनुपर्छ, हाम्रो स्पोर्ट्स काउन्सिल मिनिस्ट्रीले पनि ल्याउनुपर्छ। कहाँ कहाँ सेनिटाइज गर्ने, प्रब्लम नभएका नेसनल टिमहरूलाई ल्याएर सेनिटाइज भएको ठाउँमा ल्याएर ट्रेनिङ गर्ने, त्यो कुराहरू पनि अगाडि बढ्नुपर्छ। तर मेरो चाहिँ दक्ष अनुसारले, मैले सक्ने अनुसारले हामीले चाहिँ दिनहुँ दिनको दुईचोटि चाहिँ, एकचोटि चाहिँ म प्रत्यक्ष रूपमा उनीहरूसँग ट्रेनिङमा छु, इन्भल्भ छु भने बेलुका उनीहरूले मैले गुरु यो गरेँ भनेर बेलुका पनि उनीहरूले ट्रेनिङ गरेका छन्। हामी चाहिँ एक्टिभली चाहिँ आफ्नो ट्रेनिङमा चाहिँ लागि परेका छौँ, किनभने भोलिको दिनमा फेरि हामीले लड्नुपर्ने छ इन्टरनेसनल एरिनामा। हामी चाहिँ चुप लागेर बस्ने र अरू खेलका अरू देशका खेलाडीहरूले चाहिँ एक्टिभली भयो भने भोलिको दिनमा हामीले फेरि त्यो ठाउँमा त्यो ऱ्याङ्कमा पुग्नलाई चाहिँ धेरै गाह्रो पर्ने हुन्छ। त्यही भएर हाम्रो एक्टिभिटिजहरू चाहिँ यही जुमको मार्फत, यही सोसियल नेटवर्कको मार्फत चाहिँ हाम्रो स्टार्ट नै छ।
ओके, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण हुने गर्दछ। हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ र ओलम्पियन आयशा शाक्य भाउजू र त्यसै गरी दीपक विष्ट दाई। र यो कार्यक्रम प्रसारण भइरहँदा विभिन्न ठाउँबाट धेरै पोजिटिभ रेस्पोन्स पनि आइरहेका छन्। योभन्दा अगाडि पनि मैले विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छु। यसलाई अलिक छुट्टै प्याकेजको रूपमा मैले पेस गर्न खोजिरहँदा आयशा शाक्य भाउजू, जसरी दाइले भन्नुभयो अहिले हामी नेटको सहाराले ट्रेनिङ दिइरहेछौँ, तपाईँले पनि त्यही प्र्याक्टिसलाई फलो गर्नुभएको छ कि के छ? तपाईँले पनि दिइरहनु भएको छ ट्रेनिङ?
मैले चाहिँ ट्रेनिङ दिइराख्ने भन्दा पनि कस्तो भने उहाँ चाहिँ एउटा नेसनल कोच भएको हुनाले चाहिँ उहाँले नेसनल टिमलाई हेरिरहनु भएको छ।
हजुर
तर त्यो बेलामा चाहिँ हाम्रो कस्तो भने दुईजना छोराको कारणले गर्दाखेरि उहाँको ट्रेनिङमा डिस्टर्ब नहोस् भन्ने हिसाबले चाहिँ म छुट्टै बसेर ट्रेनिङ गर्छु। मर्निङको सेसनको ट्रेनिङ चाहिँ हामी छुट्टै गर्छौँ।
हजुर
उहाँले चाहिँ आफ्नो नेसनल टिमलाई हेर्नुहुन्छ भने म चाहिँ बच्चाहरूलाई हेरेर ट्रेनिङ गर्छु। र मैले चाहिँ मेरो स्कुल जहाँ म सिकाउँछु त्यो स्कुलमा चाहिँ मैले आफ्नो बच्चाहरूलाई हुने ट्रेनिङहरू होइन, भिडियो क्लिपहरू चाहिँ मैले सेन्ड गरिरहेको छु टिचर्सहरूको मार्फत, हरेक क्लासलाई सेन्ड गरिरहेको छु।
हजुर।
सो मैले चाहिँ त्यही अनुसार चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ ट्रेनिङ गराइरहेको छु र घरमा पनि दुईजना सानो बच्चाहरूलाई चाहिँ राखेर ट्रेनिङ गराइरहेको छु। मर्निङको सेसनमा चाहिँ म एक्लै हुन्छु, तर इभिनिङको सेसनमा चाहिँ हामी दुईजनै बसेर हामी चारैजना चाहिँ कहिलेकाहीँ चाहिँ सानो इन्भल्भ हुन्छ, तर कहिलेकाहीँ चाहिँ हुँदैन। सो हामी चाहिँ ट्रेनिङ गराएको छौँ त्यसरी नै।
ओके, र जस्तो भाउजू अब यो देशभरि 7वटै राज्यमा टिमहरू छन् होइन, अब दाइ आफै कोच पनि हुनुहुन्छ तेक्वान्डोको, र यो खेल के छ यो बिचमा यदि हामी लिभिङ विथ कोरोना भाइरस भन्ने पनि चलिरहेछ, किनभने अब हामी यो कोरोना भाइरसको यदि तपाईँको मेडिसिन आएन होइन, हामी भ्याक्सिन आएन भनेदेखि त हामी यो सँगै बाँच्नुपर्ने अवस्था छ होइन। दीपक दाई, यो तपाईँलाई राम्रोसँग थाहा छ दुवैजना। यहाँ अब चाहिँ इम्युनिटी पावरको कुरो पनि उठ्छ, खेलाडीहरू निरन्तर ट्रेनिङ दिँदै जाने भनेदेखि हामी यस्ता रोगहरूबाट त बच्न सक्छौँ सजिलै। र के छ यो चाहिँ लिभिङ विथ कोरोना भाइरससँगै हामी अगाडि बढ्नुपर्छ आइसा भाउजू? अब चाहिँ काम कुरो जस्तै अब लक मात्रै बसेर त भएन, तपाईँ अलिकति तपाईँको चाहिँ विचार।
मेरो विचारमा चाहिँ अब मैले भनौँ न यो यही हो त म भन्न सक्दिनँ, तर जब मैले भनौँ न न्युजहरू हेर्छु बाहिर फरेन कन्ट्रीहरूमा जुन त्यो सेनिटाइज गरिरहेछ बाटोहरू होइन, हरेक ठाउँहरू सेनिटाइज गरिरहेछ, अनि पछि हरेक ठाउँहरूमा क्लिनिङ प्रोग्रामहरू चलिरहेको छ।
हजुर हजुर
सो त्यही कुरा यदि हामीले भनौँ न एउटा फर्स्ट कोरोनाबाट अथवा यसको प्रिकसन भनेको नै मलाई लाग्छ सरसफाइ हो। जसरी अब हामी 20 सेकेन्ड्स हात धुनुपर्छ, हरेक कामपछि हरेक कुरापछि हात धुनुपर्छ भनेर लगाइरहेको छौँ। I think अब हरेक ठाउँमा हामीले एउटा सेनिटाइज सिस्टम अथवा सफा सुग्घर गर्ने एउटा सिस्टम बनाउन सक्यौँ भने कमसेकम अलिकति केही पर्सेन्टेज चाहिँ हामीले त्यो कोभिड-19लाई चाहिँ हामीले कम गर्न सक्छौँ। किनभने जिन्दगीभरि त यो लकडाउन त हामी भनौँ न यो लकडाउनमा त हामी चल्न सक्दैनौँ, केही हामी अब घरबाट बाहिर त निस्किनु पर्यो, काम त गर्नु पर्यो होइन। सो त्यो कारणले गर्दाखेरि त्यो फर्स्टमा चाहिँ त्यो क्लिनिङ सिस्टम अथवा सेनिटाइज गर्ने सिस्टम हामीले ल्याउन सक्यौँ भने चाहिँ सायद केही चेन्जेस चाहिँ आउन सक्छ। अनि घरमा पनि मान्छेले चाहिँ अब हरेक कुरामा भनौँ न हातहरू धुने अथवा सरसफाइ गर्ने एउटा नियम बसाल्यो भने चाहिँ सायद हामी केही चेन्जेस ल्याउन सक्छौँ र यसले चाहिँ केही सङ्क्रमण चाहिँ कम हुन सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ओके ओके, दीपक दाई तपाईँ आधिकारिक मान्छे, अथेन्टिक एउटा पर्सनालिटी होइन, र यो एज अ कोचको रूपमा बताइदिनुहोस्, जस्तो खेलहरू अब कसरी अगाडि बढ्छ, 7वटै राज्यहरूमा चाहिँ तपाईँको कस्तो छ अहिले मोनिटरिङ कसरी दिइराख्नु भएको छ, र प्लस बाहिरको कुरालाई पनि हामीले पछि जोड्नुपर्छ। हजुर
एकदमै यो सही कुरा हो। यो हामीले चाहिँ अब यसको चाहिँ अहिलेसम्म चाहिँ यसको भ्याक्सिन नआएको कारणले गर्दाखेरि र हामी अब बढी लकडाउन पनि चल्दैनौँ।
हजुर,
अब अहिले चाहिँ सरकारले अलिकता 10 दिन चाहिँ अब फेरि थपेको छ होइन, तर पनि अब तपाईँको 2 महिना 3 महिनाभन्दा बढी लकडाउनहरू, 4 महिनाभन्दा बढी लकडाउनहरू गऱ्यो भने इकोनोमिक क्राइसिस हुन्छ र मान्छे खाना भोगै मर्छन् र जो चाहिँ एकदमै निम्न स्तरीय मान्छे हुन् तिनीहरूलाई त एकदमै साह्रै प्रब्लम हुन्छ।
हुन्छ,
जुन प्रकारले हाम्रो देशमा निम्न स्तरीय मान्छेहरू पनि छन् उनीहरूलाई चाहिँ धेरै ठुलो इम्प्याक्ट पर्छ र कल कारखाना बन्द भयो भने चाहिँ ठुलो आर्थिक मन्दी भएपछि त मान्छेहरूको तहस नहस सुरु हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले लिभिङ विथ कोरोना भाइरसको नियम चाहिँ साँच्चै नै अरू देशले गरे जस्तै चाइनामा गरिसक्यो। चाइनामा वुहानबाट सुरु गरेको चिज चाहिँ अब वुहान खुल्न लागिसक्यो, त्यहाँ अझै सङ्क्रमण चाहिँ भइरहेछ भनेपछि हामीले अब यसको प्रिकसन लिन जरुरी छ।
हजुर,
हामी सबै नेपाली 3 करोड जनताले यसको बारेमा थाहा पाउनुपर्ने जरुरी छ। त्यसपछि यसको प्रिकसन लिन जरुरी छ। हामीले सरकारलाई मात्रै देखाएर कसै मान्छेलाई पनि देखाएर चाहिँ हुँदैन। यो हरेक मान्छेलाई चाहिँ यसको ज्ञान हुनुपर्छ कि हामी सरसफाइ, सोसियल डिस्टेन्स, सेनिटाइजर युज गर्ने, मास्क युज गर्ने, के भयो त? त्यो सजिलो कुरा छ छैन, त्यो गर्न सकिहालिन्छ नि। र अब त्यसमा चाहिँ मान्छेले हिचकिचाउनु हुँदैन, त्यसमा चाहिँ म लगाउँदैन भनेर भन्ने कुरा गर्नु हुँदैन। त्यो प्रकारको एउटा नयाँ सिस्टम चाहिँ अब हामीले चाहिँ अँगाल्नु पर्ने हुन्छ, जुन चाहिँ कोरोनासँग हामी बच्न सक्छौँ। रह्यो कुरा अब ठुलो पोलिसी गर्ने, ठुलो पोलिसीमा चाहिँ अब 100% सरकारले र अब खेलकुदले खेलाडीहरूलाई के कसरी गर्ने, अरू सेक्टरको मन्त्रालयले अरू सेक्टरलाई कसरी यसलाई चाहिँ अगाडि बढाउने त यो सँगसँगै भनेपछि देशमा कोरोना भाइरस मात्रै महामारी आएको होइन नि, देशमा त धेरै महामारी आएको हो नि, त्योभन्दा अगाडि ठुल्ठुला महामारी त आएकै छन् नि त। त्यो महामारीमा त हामी गुज्रिरहेछौँ भनेपछि यो महामारीमा पनि हामीले अब सचेत भएर होइन, अब मेन कुरा चाहिँ यो सङ्क्रमण हामीले घटाउन सक्नु पर्यो, त्यसपछि हाम्रो एक्टिभिटिजहरू अगाडि बढाउँछ। सङ्क्रमण धेरै बढिराख्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। हाम्रो अहिले चाहिँ यो सङ्क्रमण धेरै बढ्दैछ, त्यही भएर हामीले अहिले चाहिँ एकदमै सचेत हुनु जरुरी छ। त्यसपछि 1-2 हप्तामा यो अलि डाउन हुँदै गयो भने चाहिँ त्यसपछि हामीले आफ्ना एक्टिभिटिजहरूलाई चाहिँ सचेतनामूलक हाम्रो प्रोग्रामहरू ल्याएर अगाडि बढ्नु चाहिँ हामीले अवश्य नै पर्छ। अनि मात्रै हामीले के गर्न सक्छौँ र हाम्रो यसलाई जित पराजित गर्न सक्छौँ।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। आइसा शाक्य भाउजू, खेल प्लस समाजसेवा दुईवटा पाटोलाई अब सँगसँगै अगाडि बढाउनु पर्छ कि या के गर्नुपर्छ? यो यात्रामा दुईवटै पाटोलाई सँगै मिलाएर अगाडि जाँदाखेरि तपाईँ आनन्द महसुस गर्यौँ भनेर अघि पनि भन्नुभएको छ दाइले, तपाईँले पनि भन्नुभयो। हजुर, यसको विषयमा बताइदिनुहोस्।
अवश्य पनि यो सोसल वर्क भन्दा पनि मलाई लाग्छ यो गर्दाखेरि आफैलाई नै आनन्द भइरहेछ कि भनौँ न ट्रेनिङ गरेर मेडल आइसकेपछि भनेको जुन खुसी हामीले पाइरहेछौँ होइन, यो गर्दाखेरि पनि छुट्टै आनन्द पाइरहेछ।
हजुर,
किनभने मर्कामा परिरहेको मान्छेलाई एउटा भनौँ न सहायता चाहिरहेको मान्छेलाई हेल्प गर्न पाउँदाखेरि उनीहरूको लाइफ हामीले बनाइरहेको छौँ नि त। केही धेरै अंश नहोला, थोरै अंश हामीले उनीहरूलाई हेल्प गर्दाखेरि उनीहरूलाई राहत हुन्छ, सजिलो हुन्छ भने अवश्य पनि यदि हुन्छ भने म अवश्य पनि गर्न चाहन्छु। र मेरो लाइफमा चाहिँ अब मैले सुरु गरेको चिज चाहिँ म अब सकुन्जेलसम्म मेरो भनौँ न सबै कुराले भ्याएसम्म चाहिँ म अवश्य पनि खेल र यो भनौँ न समाजसेवा चाहिँ म निरन्तर गरि नै रहनेछु।
ओके, विचार मिल्यो दुवैजना। अब यो त सफल जोडी होइन नेपालको हामी हकमा हेर्ने हो भनेदेखि पनि दीपक दाई, यो यात्रा चाहिँ अगाडि जुन बढाउने तपाईँ तर्खरमा हुनुहुन्छ र प्र्याक्टिकल्ली पनि गरिराख्नु भएको छ होइन, एकदमै सम्मानको कुरा हो। र तपाईँलाई के लाग्छ अब यो कुरा दुइटै कुरालाई सँगै अगाडि लाने र जसरी अब देशको परिस्थिति, देशको नागरिकको माग, त्यो सबै कुराहरू हेर्दाखेरि त हामीले सहयोग गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि सिर्जना भएको छ। यदि सरकारले गरेको भए त तपाईँ गर्नु पर्दैन थियो होला होइन, सबै ठाउँ सरकारको नजर पनि पुग्दैन। ओके,
अवश्य नै यसलाई चाहिँ हामीले यो जुन यो आइसाले भन्यो कि हामीले हाम्रो दक्ष अनुसारले हामीसँग छ र पो हामीले दिन्छौँ त, हामीसँग छैन भने हामीले के कसरी कहाँबाट दिने?
हजुर
र त्यही भएर हामीले चाहिँ यो पहिलादेखि नै गर्दै आएको छौँ र अब पनि गर्छौँ। अवश्य नै यो सरकारले गर्छ अरूले गर्छ भन्ने कुरा नै होइन। सरकारलाई हामीले जहिले पनि उहाँले गर्ने ठाउँमा उहाँहरूले गर्नुहुन्छ, अरू ठुल्ठुलो मान्छेले अरू धनी मान्छेले गर्ने ठाउँमा अरू धनी मान्छेले गर्छ, धेरै पैसा भएको मान्छेले धेरै गर्छ, थोरै पैसा मान्छेले भएको थोरै गर्छ।
हजुर,
तर मान्छेमा चाहिँ मनकारी मान्छे चाहिँ हुनुपर्छ। अवश्य नै आइसा त्यसमा चाहिँ धेरै नै म गर्छु भन्ने एउटा भावना भएको मान्छे छ। हामी अवश्य नै जस्तै भनौँ न हाम्रो बर्थडे भयो, जस्तै हाम्रो एनिभर्सरी भयो, त्यसमा हामी कुनै पनि सेलिब्रेसन गर्दैनौँ। त्योभन्दा त बरु हामी केही न केही गर्नुपर्छ भनेर हामी अवश्य नै आफूले सक्ने कुरालाई चाहिँ कन्टिन्युस अवश्य नै गर्नेछौँ। हामी गर्नुपर्ने ठाउँमा र गर्न सक्ने ठाउँमा अवश्य नै हामीले गर्छौँ र गरी पनि आइराखेका छौँ। हाम्रो भने हाम्रो सोसियल वर्क पैसाको मात्रै र दिएर मात्रै हुँदैन, हाम्रो श्रम दान गर्न सक्यौँ भने पनि हामीलाई हुन्छ। मैले के अरे धुर्मु सुन्तली फाउन्डेसनको जुन रङ्गशाला बन्दैछ त्यसमा हामी अगाडि बढिरहेछौँ। हामीले गर्न सक्ने हामीले सहयोग गरिरहेछौँ होइन।
हजुर।
पैसा हुनेले पैसा दिने हो, मन हुनेले मन दिने हो, सहयोग गर्नेले हरेकतिरबाट सहयोग गरेर श्रमदान दिने हो, धेरै कुराहरू दिने हो कि। त्यही भएर सबैले सबै तरिकाबाट सहयोग गरेको खण्डमा हाम्रो समाज, हाम्रो क्षेत्र, हाम्रो देश एकदमै राम्रो बन्छ भनेर म भन्न चाहन्छु। त्यही भएर हामीले कति दियौँ, कसरी दियौँ भन्नेसँग म चाहिँ त्यति सम्बन्ध राख्दैन। हामीले के गर्दैछौँ त भन्ने कुरा हो। र थोरै भए पनि हामी हरेक ठाउँमा जुन ठाउँमा दिइरहेछौँ त्यहाँ चाहिँ कन्टिन्युसली हामी गरिरहेछौँ। कुनै बेला मिडियामा आउँछ, कुनै बेला मिडियामा आउँदैन, त्यो कुरा भिन्नै कुरा हो। तर पनि हामी यो समाज सेवालाई चाहिँ सकुन्जेल हाम्रो बलबुताले भ्याएसम्म, जुन दिनसम्म हामीसँग छ त्यो दिनसम्म हामी केही हिस्सा चाहिँ अवश्य नै हामीले ती मान्छेहरूलाई दिनेछौँ। अवश्य नै अब आइसाले पनि त्यो धेरै नै मन राखेको छ। त्यही भएर हामी दुईजनाकै मन मिलिसकेपछि हामीलाई ठुलो कुरै नै छैन, हामी यसलाई चाहिँ कन्टिन्युसली गर्छौँ।
ओके, अन्तिममा जाँदा जाँदै सर्टकटमा आइसा भाउजू तपाईँलाई पनि विश्वभरबाट सबैले हेरिराख्नु भएको छ र अहिले हामी एकदम विषमको जटिल परिस्थितिमा छौँ, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै चाहिँ सबैलाई स्टे सेफ भन्न चाहन्छु होइन। यो कोभिड-19 जुन यो अहिले महामारी चलिरहेको छ, यसको मेन कुरा भनेकै घरमा बसेर सोसल डिस्टेन्सिङ राखेर होइन बस्नु हो। सो सकेसम्म आफ्नो घरबाट बाहिर ननिस्कनु, काम परे मात्र निस्किनु र सोसल डिस्टेन्सिङ राख्नु बाहिर गए पनि, र जुन यो मास्क, ग्लोभ्स र सेनिटाइजको प्रयोग गर्नुपर्ने छ त्यो प्रयोग गर्नु अवश्य पनि। र यो जुन धेरै क्राउडेड हुने ठाउँहरू त्यहाँ चाहिँ कम जानुहोस् र क्राउड पनि थोरै बनाउनुहोस्, साथीहरू भेटघाट हुँदाखेरि अथवा जमघट हुँदाखेरि कम क्राउडेड बनाउनुहोस्। सो त्यही हो, सकेसम्म सेफ बस्नुहोस्, पोजिटिभ रहनुहोस्, घरमा बसेर जे काम गर्दै पनि पोजिटिभ भएर काम गर्नुहोस् होइन, खुसी हुनुहोस्, रमाइलो गर्नुहोस्। यो लकडाउनमा चाहिँ सकेसम्म यसको सदुपयोग गर्नुहोस्, कसरी हुन्छ आफ्नो फ्यामिली, आफ्नो प्यारेन्ट्स, आफ्नो बच्चा बच्चीहरूसँग टाइम स्पेन्ड गरेर यसलाई चाहिँ सदुपयोग गर्नुहोस् र सधैँभरि पोजिटिभ रहनुहोस् भनेर भन्न चाहन्छु।
ए दीपक दाई, जाँदा जाँदै।
म पनि त्यही हो। मेन कुरा चाहिँ अब हामीले हाम्रो समाज, हाम्रो देश र हाम्रो फ्यामिलीलाई बचाउनु छ। यो कोरोना भाइरस अहिले पछिल्लो समयमा नेपालमा धेरै नै सङ्क्रमित हुँदै आएको छ र हरेक अरू देशमा, विदेशमा बस्ने नेपालीहरूले पनि बिचरा धेरै कुरा सङ्क्रमण भइरहेको खबर चाहिँ हामीले चाहिँ मिडियामा सुनिरहेका छौँ। त्यही भएको कारणले गर्दाखेरि अब मेन कुरा यसलाई चाहिँ सोसियल डिस्टेन्स सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछिको कुरा भनेको मास्क लगाउने, सेनिटाइजर र हात सरसफाइ हुने, यी कुराहरू अब नर्मल कुराहरू भइसक्यो। यिनी त डब्लुएचओले जहिले पनि यही कुराहरू भनिरहेको छ भनेपछि अब त हामीले यी कुरा त कहिले पनि बिर्सिनु भएन। यो कुरालाई चाहिँ बढी बढी ध्यान दिनु पर्यो। र अर्को कुरा के हो भने इम्युनिटी पावर बढाउने, आफूलाई आफूलाई चाहिँ एकदमै स्वस्थ राख्ने भन्ने कुरामा चाहिँ तपाईँले बढी ध्यान दिनुपर्छ। किनभने आफ्नो स्वास्थ्य जब सही भयो भने पो अर्कोलाई सहयोग गर्ने हो र अरूलाई चाहिँ टेक केयर गर्ने हो। त्यही भएर ती फिजिकल फिटनेसका कुराहरू, ती खुसी घरमा बस्दाखेरि राम्रा राम्रा कुराहरू, फिल्म हेर्दाखेरि पनि अलि राम्रा मोटिभेसनल फिल्महरू, राम्रा फिल्महरू हेर्नु पर्यो। केही कुराहरू सोसियल मिडियामा हेर्दाखेरि पनि अलिक ज्ञानवर्धक कुराहरू हेर्नु पर्यो। खालि कोभिड-19 भनेर यो एकदमै आफ्नो दिमाग नै त्यतातिर लगेर चाहिँ अलि डिप्रेसन हुने होइन। मान्छेले यो कोभिड-19 भन्दा पनि अरू रोगले समात्ला कि भन्ने चाहिँ डर भइसक्यो कि यो न्युजहरूले गर्दाखेरि।
यस,
त्यही भएर फेक न्युजहरू सुन्नु भएन, राम्रा राम्रा न्युजहरू, राम्रा राम्रा कुराहरू सुन्नु पऱ्यो। घरमा चाहिँ रमाइलो वातावरण बनाउनु पर्यो, आफ्नो फ्यामिलीसँग राम्रो दिन बिताउनु पर्यो, खुसी भएर चङ्गा भएर बस्नु पर्यो, आफू हेल्दी हुनु पर्यो। पहिला सबैभन्दा सुरुमा आफू बस्नु पर्यो, आफ्नो फ्यामिलीलाई बचाउनु पर्यो, त्यसपछि आफ्नो समाजलाई बचाउनु पर्यो, त्यसपछि आफ्नो देशलाई बचाउनु पर्यो। र यो कुरा चाहिँ तपाईँहरू सबैले गर्न सक्ने कुराहरू हो होइन। त्यही भएर कारणले गर्दाखेरि पोजिटिभ भाइब भएर अगाडि बढ्नु हुन र यो सबैजना यस्तो सङ्क्रमणको बेलामा सब नेपालीहरू एक भएर होइन यो देशलाई बचाउनमा सबैले आफ्नो ठाउँबाट अहम भूमिका चाहिँ निर्वाह गर्नुहुन हार्दिक अनुरोध गर्छु।
यो महत्त्वपूर्ण समयका लागि दीपक विष्ट दाई र आइसा शाक्य भाउजू दुवैजनालाई मेरो तर्फबाट, ओएसनेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु ओएसनेपाल फ्यामिली टिमलाई र विशेष गरी एचबी ताम्राकार भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ओके दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो?
स्टे सेफ।
तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एचबी ताम्राकार र आजका हाम्रा प्रमुख आदरणीय चाहिँ गेस्ट दीपक दाई र त्यसै गरी आइसा भाउजू दुवैजना, हामी सबै तिनैजना भनौँ बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्ते, स्टे सेफ भन्न चाहन्छु।
Okay, thank you, thank you so much.